यो काट्न पनि जिन्दगी आउँदैन, नकाटे पनि खान पाएको होइन। के गर्ने होला क्या? यता हो क्या आमा, यता हो। फेरि कता गएको त उता?
अनि के गर्न लागेको त यहाँ आएर अब?
के गर्ने नि, यो भुस्सा काट्दिएको देखेनौ?
अनि मलाई किन बोलाएको त? बोलाएको थियो अनि बोलाएको थियो भनेर आएको म त।
यहाँ बस क्या, किन बोलाउने हो र? अब गोप्य कुरा पनि के सारा संसारले सुन्ने गरेर भन्ने हो कि क्या हो?
के पर?
अर्काको घर भन्ने तिमीलाई थाहा छैन?
अर्काको घर त हो, के पर भन त?
के पर्नु नि क्या आमा, तपाईँलाई एउटा कुरा भन्नको लागि बोलाएको मैले।
के भन्ने होला?
के कुरा भने कुकुरले पनि भुक्न थालिसक्यो क्या, हाम्रो कुरा सुनौ कि क्या हो?
कुकुर जति चलाखी हामी छौँ र कुकुर जति चलाखी हामी भए त।
कुरा के भने नि आमा, त्यो सुमने थियो नि मैले पहिले छोडेको पोइ, त्यो अलक्षिना त पहिले केही न कामको झुत्रे थियो, त्यही भएर म अब योसँग जिन्दगी नजाने रहेछ भनेर त्यो देखेर रिस उठेर नबिने राम्रो लाएर पहिला गएँ।
अँ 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 अँ
अनि त्यो त अहिले त त्यो सुमने त यति राम्रो भएर आएछ कि विदेश गएर त आमा कुरा नगर्नु, हिरो जत्तिकै चटक्क परेर आएछ, धन पनि टन्नै कमाएर आएछ क्यारे, राम्रो पनि भएर आएछ।
अँ
अब त म यो नबिनेसँग बस्दिनँ हेर्नु आमा।
अँ
अब त्यो सुमनेलाई गएर त्यसको घर गएर चाहिँ अलि कुरा मिलाइदिनु न तपाईँले गएर।
ए म भन्ने होला नि, त्यो पहिलाको घरबार भने पहिलाको घरबार हो, भगवान्ले जोडेको हुन्छ श्रीमतीलाई पनि होइन श्रीमानलाई पनि। यो पछि आउने अलक्षिणी यो पछि गएपछि जानेले पनि दुःख पाउने हो, आउनेले पनि दुःख पाउने हो होइन। त्यही कारणले म त्यो कुरा मिलाइदिउँला, कुरा गर्छु।
त्यही त नि, पहिले बुद्धि भएन, म पनि के गर्नु अर्काको लैलैमा लागेर यो त राम्रो हुन्छ कि भनेर गएँ, पहिलेकै राम्रो हुने रहेछ क्या आमा। गएर त्यति कुरा चाहिँ तपाईँले मिलाइदिनु त, त्यसलाई फासल फुसुल पारेर। तपाईँ भनेको त अलि अग्रज मान्छे, अलि बुढी मान्छे, तपाईँले भनेको त मान्ला क्या बरु।
मानिहाल्छ नि, धेरै जस्ता देशभरिका मान्छेले मान्छन् मैले भनेको कुरा। म त काली आमा हो नि त, काली आमाले भनेको कुरा नमान्ने भने त घटी नै हुन्छन् मान्छेहरू।
त्यही त। हो, तपाईँ गएर त्यसलाई जसरी हुन्छ फकाइदिनु आमा, मलाई जसरी हुन्छ फेरि लग्ने बनाइदिनु त ल, त्यति काम चाहिँ गर्नु आमा।
हो हो।
हेर्नु त मैले अर्काको घरमा आएर यसरी ए भुस्सा काट्दैन, गाईको गोबर सोर्दैन, यहाँ दुई चार पैसा कमाएर खान परेको छ, मलाई कति गाह्रो हेर्नु त आमा।
म त्यहाँ गएर कुरा गर्छु। अघिल्लो घरबार अघिल्लो घरबार हो बाबु होइन, भगवान्ले जुराएको हुन्छ, देउताले जुराएको कुरा छोड्नु हुँदैन। अब गल्ती भने सानोतिनो गल्ती भने छोरा मान्छेमा नि हुन्छ, छोरी मान्छेमा नि हुन्छ, गल्ती नहुने के छ र? त्यो ठुल्ठुला धनी मान्छेले चाहिँ कति गल्ती गरेका छन् त्यो गल्ती देखिँदैन त।
मान्छे मारे पनि छुट हुन्छ, हामी त अब के चाहिँ गरेको हो र म अब त्यसलाई त्यो झुत्रे भएर के त्यो पनि फेरि त्यति बेला त कस्तो हुन्थ्यो तपाईँलाई थाहा छ त, त्यस्तो गर्थ्यो।
मान्छे मारे हो। थाहा छ, थाहा छ।
अब पहिला गए त त्यो राम्रो लागेन, गए पहिल्यै जानु नहुने हो र। कतिवटा त्यो छोरा मान्छेले कतिवटा स्वास्नी ल्याउँछन् र त हुन्छ होइन। म त अब कतिवटासँग गएको होइन, अब एउटासँग गएको त अनि त्यसलाई छोडेर होइन।
हो, अब मान्छेले कस्ता कस्ता ठुल्ठुला केस त मिलेको छ, यता जब सानो केस त म आफै मिलाउँछु हेर, केही होइन, पिरै मान्नु पर्दैन।
केही होइन यो त होइन। तपाईँ यसरी तपाईँ गएर जसरी हुन्छ ल कुरा मिलाइदिनु आमा। तपाईँबाट ढुक्क भयो क्या मेरी आमाले अरू केही गर्न नसके नि त्यति चाहिँ गर्नुहुन्छ क्या मलाई त्यति।
म घरबार जोडिदिन्छु, पिर नगर है। यस्ता घरबार त मैले कति जोडिसके मान्छे हुँ होइन। गल्ती चाहिँ के छोरा मान्छेको चाहिँ हुँदैन र?
त्यही त।
छोरा मान्छेले चाहिँ गल्ती गरे हुँदैनन् र? अनि हामी छोरी मान्छेले चाहिँ सानो गल्ती गरे भने यत्रो हुने, छोरा मान्छेले यत्रो गल्ती गरे नदेखिने होइन। म त्यो कुराकानी मिलाउँछु। अघिल्लो घरबार भने अघिल्लो घरबार हो, बिगार्नु हुँदैन बाबु। तँ पनि केटी पनि मिनेती छ, राम्री पनि छन्, चिटिक्क परेन छन् भनेर भन्छु। तिमी त मन्जुरी छौ नि?
मन्जुरी छु म खुसी छु क्या आमा। तपाईँले त्यति गरिदिनु हो भने म एकदमै खुसी हुन्छु क्या आमा।
तिमी पिर नगर ल, यो काम मिलाउने भारा मेरो भयो, काली आमा हो है, काली आमा। ल म मिलाएर आउँछु ल, म कुराकानी गर्छु एक दुईजना।
ल ल हुन्छ, ल ल कुरा गर्नु, अनि नभए फोन गरे नि हुन्छ आमा, नभए भेट्न आए नि हुन्छ।
ल
अब म यत्रो काटेसम्म तपाईँ कुरा गरेर भेटेर आइहाल्नुहुन्छ होला त।
ल ल म आउँछु ल।
ओ के गर्नु, आफ्नो माइतमा त यस्तो त काट्न पर्थेन है, हाम्रो त सिँगै खान्थ्यो। यहाँ त के हो त नि, यस्तो गरेर काट्न पर्ने रहेछ खुवाउनलाई पनि। त्यो सिँगै खाए त यी डाम्नाहरूले यस्तो दुःख त गर्न पर्थेन यार। के हो त नि यस्तो, अनेक जिन्दगीमा नगरेको कुरा नि गर्न पर्ने रहेछ। के गर्नु, दुःख पाउन लेखेपछि त अनेक हुने रहेछ।
हजुर के गर्न लाग्नुभयो?
हजुर यहाँ पाल पट्याउनु थालेको।
ल ठिकै छ, पाल अहिले पठाउँला। एउटा मैले हजुरको लागि राम्रो कुरा लिएर आएको छ, आउनुहोस् यता बस्नु।
हजुर
अब तपाईँ त्यहाँ
हजुर कति काम ल्याउनु भयो?
हजुरलाई नै भेट्न आएको म।
हस्, के विषय ल्याउनु भयो हजुर?
अनि विषय त के हो भने अब तपाईँको छोरीको हात माग्न आएको एउटा केटा, राम्रो केटा छ, इमान्दार छ, सोझो पनि छ, पढेको पनि छ, हेर्नु गाउँ मध्येमा चङ्का चतुरो पनि छ। त्यही भएर हजुरको छोरी यसो कुरा गर्न आयो क्या।
हजुर, अहिलेको जमानामा सिधा त हुन्छ नि, देख्दा सिधा हुन्छ नि, भित्र कस्ता छन् बुझ्नु सकिँदैन।
ए
हजुरको छोरा अब बानी बेहोरा भित्र कस्ता छन्,
हजुरले चिन्तै मान्नु पर्दैन यो विषयमा।
बाहिर हेर्दा त राम्रो छन् नि,
ए बाहिर हेरे पनि, भित्र हेरे पनि, व्यवहारमा हेरे पनि, कुरामा हेरे पनि, दाममा हेरे पनि, काममा हेरे पनि इमान्दार छ, राम्रो छ।
फेरि मेरो छोरी सिधा छे, यता त्यता लकन सपन गई गर्नु जान्दिनँ।
त्यही मैले पनि तपाईँको छोरी पनि सिधै देखेर अनि केटा पनि सिधा इमान्दार भएको देखेर चट्ट यति केटालाई यतिको केटी हुन्छ भनेर मनले जितेर हजुरसँग गफ गर्न आएको।
हजुर,
अब कुरा राख्नु नै आएको, अब बिहे गरिदिनु पर्यो।
अब तपाईँ र मैले मात्रै भन्दैन, अनि तपाईँको छोरा मेरो छोरीको पनि मन्जुर हुनु पर्यो नि त।
पहिला छोरीको त त्यसै नै उसै भएछ नि, पहिला हजुरको चाहिँ मन्जुरी हुनु पर्यो कि। ल हुन्छ हजुर, हुन्छ,
अहिले हामीले मन्जुर, हजुर हामी मन्जुर गरेर हुँदैन, उनीहरूकै मन्जुर हुनुपर्छ।
मन्जुर त भइ नै हाल्छ नि के।
तपाईँको बुहारी के कारणले पहिला गएको तपाईँले?
अब त्यस्तो त अब त्यो मेरो छोरो इमान्दार, सत्यता, पढेका लेखेका जान्ने, अब बुहारी अब त्यो केही न केही अनपढ, जे भने पनि नमान्ने, उसले त्यो घर गरेर खानै सकेन क्या। त्यही भएर कारण के पनि होइन,
त्यो तपाईँको छोराको केही नभइकन तपाईँको बुहारी पहिला त गएन होला नि त।
मैले भनिहालेँ नि। अब बुहारी नपढेका हेर्नुहोस्, अर्को कुरो केही कुरो नजानेका, अनि केही कुरो नदेखेका कुरो राम्रै कुरा सुने अराए पनि मलाई गाली गरे, यो घर यो मान्छे यस्तै भनेर ऊ त त्यो अल्टेरो अल्टेरो भएर त्यो आफै आफै टाटार भएर गएको हो। हाम्रो केही गल्ती छैन हेर्नुहोस्।
अनि तपाईँको छोरो लेखापढी भएको छ त, अनि पहिला हेरेर गर्नु पर्थ्यो नि त, किन नपढेको अनपढ गर्नुभयो त?
अब मैले त त्यतिखेर त अब हुन्छ भनेर गरेँ भने अब मान्छे त राम्री अल्की ठुली मोटी पनि छ, तर बानी व्यवहार चाहिँ अलिक गोलमाल रहेछ क्या।
अनि तपाईँले त्यो अनुहार मात्रै हेरेर गर्नुभयो कि बानी बेहोरा नहेरी गर्नुभयो त?
मैले त अब यति केटा यति केटीलाई यो भइ नै हाल्छ भनेर गएको, अब भित्रभित्र त अलिकति गोलमाल गोलमाल पनि रहेछ, भने पनि नमान्ने, अल्छी अल्छी पनि अलिक अल्टेरो अल्टेरो जस्तो रहेछ क्या। त्यही भएर अनि त्यो घरमा कुरा पनि सुन्नु नसुने, कुरामा काम पनि गर्न नसक्ने भएर हामीले निकाले होइन हजुर, ऊ आफै अल्टर भएर गएको मान्छे पनि त्यस्तो रहेछ कि।
अनि अहिले मेरो छोरी पनि दिउँला, अनि तपाईँको छोरा के गरेर मेरो छोरी पनि त्यसरी हिँड्यो भने
यता हिँड्दैन,
के थाहा, अब हिँड्ने पालो लागेको छ, तपाईँको छोराले त्यसरी हिँडाउने बानी लागेको हो कि?
होइन होइन, अहिले त इमान्दार छ, जस्ताको तस्तै भएर ट्याक्क मिलाएको छु, भातलाई तिउन मिलाएको त मिलाइदिएँ क्या, मिलेकै हो क्या।
हो त? अनि मिलेको हो त? अनि पछाडि केही तलमाथि हुँदैन नि?
हुँदैन हुँदैन,
तलमाथि केही भयो नि मेरो छोरीको जिम्मा तपाईँलाई,
ए म जिम्मा लिइहाल्छु नि, किन लिन्छ होइन, हजुरको घर परिवार त लिन सक्छु।
तपाईँले जिम्मा लिनु पऱ्यो नि त। केही तलमाथि भयो भने त्यस्तो बानी लागेको छ तपाईँको छोराको।
ए तेरि हजुर, तपाईँले किन कुरो नबुझ्नु भएको, तपाईँको परिवार त जिम्मा लिन सक्छु म।
तपाईँको त छोराको न बाहिर लेखापढी भएर भित्र त्यस्तै भएर पहिला हिँड्ने हो कि पहिलाको बुहारी पनि?
होइन होइन, त्यो पहिला बुहारी त त्यस्तै त्यस्तै गरेर गयो कि, अलि भित्री गोलमाल पनि रहेछ, भने नभने नि त्यो अल्टर अल्टर खालको रहेछ, अनि त्यो काम गरेर खान नसके त अनि ती आफै हिँडे हो, हामीले उसलाई केही भने होइन।
अनि हातै थाप्न आउनु भएको त?
एकदम हो हजुर।
ल त्यसो भए ठिक छ। मेरो छोरी र तपाईँको छोरा दुईजनाको मन्जुर गराइदिनु पर्यो हजुरले ल्याएर।
ल हजुर, तपाईँ चिन्दैन नमान्नु नि यो कुरामा।
हस्,
तपाईँको छोरी भयो, मेरो छोरा भयो, घर बनाउने, भविष्य उजागर गर्ने, म भेटाएर म ठ्याक्क कुरा गर्न लाउँछु।
ल ठिक छ त्यसो भए। ल ठिक छ
अनि हजुर र म मन्जुरी भइहाल्यो, केटा र केटी नि मन्जुरी भयो भने त ट्याक।
हजुर। ल तपाईँको छोरा ल्याउनु पर्यो, भेट्दा र मन्जुर गराइदिनु पर्यो।
ल ल ल ल ल ल ल, अब अहिले म लाग्छु।
ल हस् हजुर, ल हस्
अब यो कुरा यही हो, कुरा नफेर्नु होला। ल म लागेँ अहिले।
हस् ल।
नमस्ते ज्वाइँ साहब। म
ओहो नमस्कार। ज्वाइँ त के भन्नुहुन्छ र हो, टुटिसकेको नाता।
अब हेर्नुहोस्, टुट्ने भने आफ्नो मनको कुरा हो हेर्नुहोस् होइन। हामी हाम्रो जिउ छन्जेलसम्म हाम्रो नाता कहिल्यै पनि टुट्दैन हेर्नुहोस्। तपाईँले के सोच्नु भएको छ होइन?
त्यो एउटा कुरा हो। अब अरू अरू नै बाबु भनेर बोलाउँदा पनि हुन्छ, ज्वाइँ नै भन्न पर्ने जरुरी चाहिँ छैन। अब सकियो नि त नाता। अब हिजोको दिनमा जे थियो थियो। अब तपाईँको छोरीले अब दुध खाई भन्ने कि गु खाई भन्ने, अब दुईटै कुरा अब तपाईँहरूको विचारमा हो होइन। अब सक्यो, जे थियो सक्यो। अब भनेको तपाईँ हाम्रो आमा सरेको मान्छे, अब आमा भन्न पर्यो, तपाईँले बाबु भन्दा हुन्छ, ज्वाइँ भन्न पर्दैन।
होइन, यस्तो हो, हेर्नुहोस्, उसको पनि त्यहाँ यहाँबाट हजुरसँगबाट छोडेर गएपछि उहाँ राम्रो छैन होइन। अब हजुर यतिको राम्रो हुनुहुन्छ, देश विदेश गएर आउनुभयो, धेरै पैसा सैसा नि कमाउनु भयो, आफ्नो व्यवस्था गर्न सक्ने हुनुभयो होइन। अब हेर्नुहोस्, यो मनबाट कहिले पनि मान्छे हट्दैन कि।
त्यो त मान्छेले गल्ती गरेपछि नराम्रो अर्कालाई म खाल्टोमा खसाल्छु भन्दाखेरि खाल्टोमा त आफै पर्ने हो नि।
हजुर,
राम्रो त उसले मलाई राम्रो हुँदा हुँदै मलाई चाहिँ एउटा चाहिँ पैसा छैन, यसको चाहिँ सम्पत्ति छैन, यसले केही गर्न सक्दैन, यो जस्तो भिखारीसँग किन बस्ने म भनेर चाहिँ मलाई छोडेर मभन्दा हुने खाने खोजेर गएको मान्छे अब नराम्रो भए पनि घिउ र भात उसलाई, राम्रै भए पनि घिउ र भात उसलाई। मैले त छोडिसकेको कुरा किन चिन्ता, अब भुपु मायाको राम्रै होस् भन्ने चाहेको मैले त।
त्यसो नभन्नु होला ज्वाइँ साहब। हेर्नुहोस्, किनभने मान्छेहरूकोमा गल्ती सबैको हुन्छ कि कसैले ठुलो गल्ती गर्छन् भने कसैले सानो गल्ती गर्छन्, कसैले ऊ ज्यान मारेर 15वटा ज्यान मारेर 20वटा ज्यान मारेर पनि जेल परेको छैनन्, कोही चाहिँ सानो गल्ती गरेर गल्ती नै नगरे पनि कति जेलभित्र छन् कोचिएका यसरी। हेर्नु, निर्दोष मान्छे पनि परेका छन्। त्यो त अलिकति गाउँलेले त हेर, गाउँलेले अर्काको घर बिगार्नको लागि गाइदिन्छन्, गाइदिन्छन्।
जे जस्तो भयो नि हजुरको छोरी चाहिँ निर्दोष चाहिँ होइन है।
निर्दोष त अब सानो
अब चाहिँ मलाई छोडेर अन्त पहिला गइसकेपछि मैले निर्दोष सानो गल्ती हो भनेर भन्न सकौँला त?
कच्चा उमेरमा उसको पनि बुद्धि थिएन, अल्लारे उमेर, अब यसै हुन्छ भनेर उसले आफैले डिसिजन गर्न सके होइन। अब गाउँलेको अर्काको कुरा सुनेर हिँडी होला, त्यो म हिँडी होला, सानोतिनो गल्ती भयो होला। अब गल्ती नगरी को छ र बाबु? अब स्कुलमा
अब मैले के गर्नु पर्यो त?
अब हजुरले चाहिँ त्यो मेरो श्रीमती हो भनेर स्वीकार्नु पर्यो। अब हिजोको दिनमा हजुरलाई मैले सम्पेको थिएँ, यज्ञ घुमेर कन्यादान गरेर बिहा ज्वाइँ तपाईँ नै हो होइन?
ए बाउ, ए बाउ, ए बाउ, ए बाउ, म कहाँ गएर यो हुन त हो क्यारे, कहाँ गएर म ढुङ्गाले हानेर मेरो टाउको फुटाम के मैले आमा?
के टेन्सन पर्यो तपाईँलाई?
धेरै ठुलो टेन्सन पर्यो। पहिला गएकी स्वास्नीलाई मेरो स्वास्नी हो भनेर मैले स्वीकार्न पर्यो भन्नुहुन्छ, के यस्तो कुरा गर्नुभयो?
के छ र प्रमाण?
म त आकाशबाट खसे जस्तो भए।
प्रमाण के छ र? छोराछोरी छैन, केही छैन, के छ प्रमाण?
ए बाबा, दुनियाँ संसारले देखेका छन्, गाउँ छिमेकले देखेका छन्, ए जुठिया बुहारी, ए गरे पहिला गरे लोग्ने छोडेर भनेका छन्, ए सुमन तेरो स्वास्नी त छोडेर गएर नि, त त नामर्दो रहेछस् भनेर मलाई कति हेला गरे यो ठाउँमा।
यस्ता गाउँलेका कुरा सुन्यौ भने बाबु तिम्रो भाग्य पनि बिग्रो। त्यो कति लक्षण कि थियो मेरो छोरी भन्ने कुरो तिमीलाई थाहा छ? त्यो गाउँलेले त गाइदिने हो।
कसरी के मानेमा चाहिँ लक्षण कि छे?
के माने भन्नु? अब तपाईँलाई कति माया गर्थे तपाईँको,
ए मलाई माया गर्ने भए छोडेर जान्थे पहिला।
अन्त तपाईँले पनि त छोडेर विदेश जानुभयो त, विदेश गएर चाहिँ 10-15 वर्ष आउनु भएन, अनि तपाईँको चाहिँ गल्ती छैन?
विदेश जानु र पहिला जानु एउटै हो।
तपाईँ पनि विदेशमा गएर चुप लाएर बस्नुभयो त, कुनै केटीलाई हेर्नु भएन?
चुप्प किन लाग्ने? केटीलाई हेर्ने गएको हो र म त काम गर्न गएको, दुःख गर्न गएको, कमाइ गर्न गएको, पैसा कमाए, दुःख गरे।
अब के के गर्नुभयो, के के गर्नु हाम्रो आँखाले देखाएको छैन। अब त सब डाँडा पारी हो, जे गरे नि भोलि आज एउटीसँग भोलि अर्कीसँग पर्सि अर्कीसँग घुमे पनि भयो, जे मन लाग्छ गरे पनि भयो।
ए त्यस्तो त हुँदैन आमा, विदेशमा त अनुहार ढाकेर हिँड्छन् आइमाईहरू पनि। हामी गएको देशमा त अनि अनुहार ढाकेर हिँड्छन्। हामीले केटीको मुखमा यसरी हेऱ्यौँ भने कानुन लाग्छ, हामीलाई त फाँसी पो दिन्छ त उहाँ त विदेशमा।
ए बिहा दियो भन्ने कुरा मात्रै हो, भन्ने कुरा सुन्ने उखान मात्रै हो।
यति अप्ठ्यारो छ।
गाउँलेले गाइदिने, अर्का घर बिगारिदिने। अब के गर्नु?
यो गाउँले गएको होइन, मै गाउँदैछु, मै कहँदैछु, मैले भन्दैछु, विदेशमा त त्यस्तो हुन्छ
अब त्यो विदेशमा हुन्छ भन्ने कुरा मात्रै हो, तर मान्छेले भित्रभित्र चाहिँ के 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 गरे हुन्छन्, के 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 गरे हुन्छन्। कुनै ठाउँमा कुनै मान्छेले चोखो नै छँदै छैन ल भन्ने कुरा चाहिँ हो।
होइन। अब जे जे भने पनि मैले ठुकेको ठुक च्याप्प चाट्न भएन आमा, म चाट्न सक्दिनँ। अब ठुकेको ठुक उतै सुकोस्, उतै बगोस्, जेसुकै गरोस्, मैले चाहिँ अब त्यसको जिम्मा लिन सकिनँ होइन। ठुक त मेरै हो, तर ठुकिसकेपछि मेरो भएन।
त्यसो नभन बाबु, मेरो छोरी जस्तो तिमीले चस्मा लाएर बत्ती बालेर खोज्यौ भने पनि यो सहरभरि खोज्यौ भने भेट्दैनौ, त्यस्तो लक्षण के थियो त्यो।
त्यही त, त्यही लक्षणको भएर त पहिलो गई के अरे अब लोग्ने छोड्दै पहिलो जाँदै।
तिम्रो बाउको पनि बानी बेहोर हुनु पर्यो नि, कस्तो डाँडा खाएर आउने, पिट्न आउला जस्तो गर्ने, जे पनि गर्ने बुहारीलाई जस्तो पनि बोल्ने, अनि त्यहाँबाट कस्तो सहाराले बाँच्ने?
त्यस्तो कुरा नगर्नु है। कसले भन्यो तपाईँलाई मेरो बाउले त्यस्तो गर्छन् भनेर? मेरो बाउ त एकदम ठिक छन्, मेरो बाउ सोझो सिधा मान्छे, उनले जान्दैनन् झुटो दायाँ बायाँ केही गर्न नि जान्दैनन्, सिधा कुरा हो। उनलाई नराम्रो गरेको देखेपछि त उनले चाहिँ खोइरो खन्ने हो, नत्र भने उनले कसैलाई एक शब्दले एक हातले फटेङ्ग्रासम्म मारे छैनन्।
मार्न किन पर्यो र? बचनले मारेपछि पुगेको नि, मान्छेले मान्छेलाई काट्नु पर्ने हो र?
होइन होइन, मेरो त्यही पनि तपाईँको छोरीले मेरो बाउसँग जिन्दगी काट्ने होइन, मैसँग काट्ने हो।
जाइहाल निस्केर भनेर निकालेपछि त सिद्धिहाल्यो नि। त्यही त, तिमी नभएपछि, तिमी विदेश गएपछि ऊ पनि अब 2-4 वर्ष त कुरी, अब ढुङ्गोको भर माटो, माटोको भर ढुङ्गो हुन्थ्यो। तिमी विदेशबाट आउँदै आएर फोनसोन पनि गरेनौ, अनि अर्कोसँग गई, अनि गएपछि अब तिमी विदेशबाट आयो, अब आउनै खोजी तिमीसँगै।
ए म विदेश नजाँदै पहिला गएर त्यसको रनामा म चाहिँ विदेश गएको
गल्ती सबैमा हुन्छ बाबु, हामीले पनि सोच्नुपर्ने कुरा हो कि यो, हामीले पनि सोच्नुपर्ने कुरा हो।
हो। गल्ती ए बाबा, ए भगवान, बरु जेसुकै अरू गल्ती गरे भए पनि ठिकै छ, सहन हुन्थ्यो।
कोहीको ठुलो गल्ती हुन्छ भने कोहीको सानो गल्ती हुन्छ।
अब केही कसो कुराकानी भएको भए पनि सहन हुन्थ्यो। हेर्नु, झ्याप्प घर छोडेर लोग्ने हुँदा हुँदै अर्को लोग्ने समातेर पहिलो गएर अर्का घर जम अर्काको जुठो कासो भइसकेपछि अर्काले जुठो हालिसकेपछि मैले चाहिँ त्यसलाई चाहिँ कस्तो गल्ती, सानोतिनो गल्ती भइहाल्छ भनेर ल्याउने, त्यति ठुलो गल्तीलाई कति सामान्य लिएको क्या तपाईँले?
गल्ती पनि सबैमा हुन्छ आजकल। हेर्नुहोस्, स्कुल पढ्दा पढ्दैका केटाकेटीहरूले लभ गरेर एउटा दुईटा बच्चा फालेर बिहे गरेका हुन्छन्, कसले गल्ती गरेको छैनन्, धाक लगाएका मात्रै हुन्। तपाईँ पनि सोझो लाइनका कुरा गर्नु हुँदो रहेछ। यो सहरभरि कति कुरा
त्यस्तो घिन मर्नु कुरा नगर्नु। स्कुल पढ्ने केटाकेटी जुठो भयो अरे, के भयो अरे, नराम्रो गरे रे,
एउटा दुईटा बच्चा फालेका देखेको छ हामीले। के कुरा गर्नुहुन्छ तपाईँ?
त्यो सबै त्यस्तै हुन्छ नि त। कोही कोही एक दुईजनाले त्यस्तो गरे भन्दैमा अब तिनीहरूलाई मैले त्यही अरूले बच्चा फालेको, अरूले स्वास्नी लगिदिएको, अरूले के गरेको त्यस्तै स्वास्नी मात्रै खोजेर लिन्छु मैले। मलाई के सोच्नु भएको?
तपाईँले मेरो छोरी जस्तो चाहिँ सहरभरि लाटिनी बालेर र चस्मा लाएर खोज्नु भएको छ भने पाउनु भएको छ भने मलाई भन्नु। यो पालि
ल ल, तपाईँको छोरीभन्दा 4 गुणा 32 लक्षण कि राम्री पनि सबै कुरा राम्री भएको मान्छे तपाईँकै आँगनको बाटो भएर लिएर आउँला मैले।
एक दुई दिन राखेर हुँदैन बाबु, जिन्दगी लामो छ, काट्न गाह्रो हुन्छ।
काट्न गाह्रो हुन्छ।
कस्ता हुन्छन् परेपछि थाहा हुन्छ, कस्तिर ल्याउला भन्ने।
छत्तुको फेला परौली, पार्टीको बासो परौली भनेर भन्थे बाहरूले। त्यस्ता कुरा नगर्नु। अब छट्टुको फेला परिन्न, तपाईँको छोरी त जाद्रै छट्टु रहेछ, मलाई त पार्टीकै बास बनाइथिए नि।
छट्टु छ। भोलि पर्सि अर्की ल्याएपछि थाहा पाउनु होला, के के न गरौँला, यो भयभरको सम्पत्ति दिउँला भनेर ल्याउनुहुन्छ, पछि दिइसकेपछि त्यो पनि कस्तो गडबड गर्दा रहेछ गरेपछि थाहा पाउनुहुन्छ तपाईँले।
नकराउनु भयो, नकराउनु आमा, तपाईँसँग मेरो सम्बन्ध पनि सक्यो। अब तपाईँको छोरीको बारेमा कुरा ल्याएर, तपाईँको छोरी होइन भतिजीको बारेमा ल्याएर कुरा गरेर, तपाईँका चाहिँ भडानीको विषयमा कुरा ल्याएर म हुने नआउनु होला। अबदेखि तपाईँका खानदानमा हामीले खुट्टा हाल्दै नहाल्ने भइयो।
अब घमण्डी गर्छौ भने तिम्रो जिन्दगी गयो, पानीमै जान्छ। ल हेर, घमण्ड गर्नु हुँदैन मान्छेले, सोच्नुपर्छ दोहोरी कुरा।
तपाईँले भनेपछि गइहाल्यो मेरो जिन्दगी।
अब दोहोरी कुरा बुझ्नुपर्छ।
तपाईँ भविष्यवाणी हो कि तपाईँ चाहिँ ज्योतिष हो कि के हो? तपाईँ बोक्सी हो कि के हो?
अब बौसी भन त बौसी भन्न त मिल्दैन, तर मलाई अलिअलि भविष्यवाणी चाहिँ आउँछ है। यो कतिको लक्षण छ मेरो छोरीको, मेरो छोरी कति लक्ष्मी छे भन्ने कुरो
मेरो जिन्दगी गयो, तपाईँको जिन्दगी गयो भनेर तपाईँले भनिदिँदा बित्तिकै मेरो जिन्दगी स्वाहा हुने हो र?
हो नि होइन। तर एक दुईवटा बच्चाहरू फालेको, अरूसँग 6 महिना वर्ष दिन बसेको, त्यस्तै पाउने हो, त्यस्तै पाउने हो।
कुरा नगर्नु, कुरा नगर्नु, तपाईँ जानु जानु, म अहिले मेरो बाउलाई बोलाइदिन्छु फेरि जुठे बालाई।
तपाईँले हेरिराख्नु, मेरो आँसु लाग्ला, मेरो छोरीको आँसु लाग्ला, तपाईँलाई धुरु धुरु रहेर हिँड्नु पर्ला।
आँसु किन आँसु लाग्ने? तपाईँको छोरीले त मलाई घात गरेको हो, तपाईँको छोरीले त मलाई घात गरेको हो के?
जग्गे घुमेर ल्याएको, जग्गे घुमेर ल्याएको बुढी हो। तपाईँले नि होस गर्नुपर्छ, मेरो बुढीले के खाइ के लाई के गर्दै थिए।
हिजोको दिनमा मैले ख्याल गर्दा गर्दै जग्गे घुमेर ल्याएको भनेर त्यत्रो मान मर्यादा सबै कुरा गर्दा गर्दै तपाईँको छोरी मातेर पखेत्ता उमारेर गएकी हो।
तपाईँले मातेको बुझेर हुन्छ के खाइ के लाई के गरी कोसँग हेर्दै थिए के बोल्दै थिए सोच्नुभयो यत्तिकै वर्षसम्म तपाईँले?
किन मैले के खान्थेँ त्यही खानु दिएथेँ, मैले के लाउँथेँ त्यही लाउनु दिएको थिएँ।
तपाईँ विदेश गएको बेलामा खर्च पठाइदिनु भयो मेरो छोरीको लागि खर्च छुट्टै भनेर।
ए पहिलो गएको स्वास्नीलाई मैले खर्च पठाउने
अब कहाँ पहिला गएकी थिए त त्यतिखेरसम्म त?
गइसकेको थिएँ, गएकै भएर म गएको विदेश।
अब तपाईँले त्यसो कुरा नगर्नु,
ए भगवान, यस्ता फाल्टु फाल्टु कुरा नसुनाउनु। तपाईँ अबदेखि मेरो आँगनमा नआउनु होला आमा। तपाईँ आमा सम्मानको मान्छे, आमा भनेर मैले आज अहिलेसम्म मान मर्यादा पनि गरिराखेको छु। हजुरले अपमान सहनुभन्दा अगाडि हजुर आँगन छोडेर जानुहोस् आमा, नराम्रो नहोस्।
त्यसो कुरा नगर्नु होला। स्वीकार्नुहोस् मेरो छोरीलाई, यति राम्री छोरीलाई।
स्वीकार्दैन, मैले स्वीकार्न सक्दैन। जानुहोस् जानुहोस्,
म जान्छु अब, एकपल्ट गइहालेँ, अब
अर्कोपल्ट नआउनु होला।
फेरि अर्को मान्छेलाई पठाउनु पर्यो सम्झाउनलाई। यो असाध्यै अबुझ मान्छे रहेछ।
एकपल्टलाई गइहाले रे हजुर। के पागल बनाउन खोजेको? पहिलो गएको स्वास्नी म फिर्ता ल्याउँछु होला त? उता राम्रो भएन भनेर मलाई त चेक गर्न, यसो विचार गर्न, उता लगेर कस्तो हुन्छ हेर्ने, अनि त्यहाँबाट ठिक भएन भने फिर्ता म हुन त जतिखेर ल्याइदिए नि भयो। म त धर्मशाला मेरो घर त, जतिखेर जसले ल्याइदिएर स्वास्नी फिर्ता राखिदिए पनि भइहाल्यो। दुनियाँको अब चाहिँ छोरछोरी स्कुलमा बिग्रेका, को कसका छोरछोरी पहिलो गएका, को कसको घर नराम्रा हुन्छन्, जम्मैका छोरछोरी मैले लिएर स्वीकार्नु पर्ने। ए बाबा, के सोचाइको मान्छे हुन् यो जमानामा पनि।
कहाँ चाहिँ मरेछ? खोज्दा खोज्दा कहीँ पनि पाएन, कतै होला। बिना तँ चाहिँ के नानी दुनियाँको घरमा घर घरमा गएर काम गर्ने के तेरो आएको छ क्या?
के भयो? अनि घर घरमा काम नगरेर चाहिँ मुखमा चाहिँ के मार लाउँछौ त? तिमीले केही सिनको भाँच्न सक्ने होइन, ओरको सिनको पर सार्ने होइन, अनि के गर्नु त? अब दुनियाँको घर घर गर भए पनि तिमीलाई घिच्नलाई ल्याइदिन पर्यो त।
सार्छु सार्छु सार्दिनँ भनेको मेरै मनमा छ, धेरै ठुल्ठुलो कुरा नगर।
के चाहिँ गरेछौ त? के चाहिँ सारेछौ तिमीले? त्यसरी सारेर काम गरिदिएर ल्याएर घरमा राखिदिने हो भने किन म काम गर्न हिँड्न पर्थ्यो र?
ल घर हिँड, घर जा,
किन हिँड्ने हो र?
किन हिँड्ने हो र?
जाऊ न तिमी नै घरभित्र बसेर थुप्रेर उहीँ कुहिएर बस, ढोका लाएर बसेर।
ल ल धेरै ठुटो नै नबजा, हिँड ल।
म किन जाने हो?
के तेरो पोयाएको किन र? कि त्यहीसँग फिर्ता जाने हो फेरि?
जाने हो त, अब के गर्ने त? तिमी लोमुतेसँग बसेर के गर्ने त अब?
जाने भने जान, कसलाई घुर्की देखाएको?
के कामकोसँग तिमीलाई घुर्की देखाएको होइन, तिमीले सोध्यौ त्यही भएर भन्यो।
ल घर हिँड, घर घर हिँड।
कसलाई किन जाने घरमा? घरमा के ल्याएर राखेको छौ र खानालाई जाने हो र?
धेरै यो बाटो बाटोमा मेरो बेइज्जत नफाल, इज्जतमा राख, अलिक बोल्ने समत राख।
केही नकामको इज्जत गर्ने खालको इज्जत हुन पर्यो नि त। इज्जत नभएको मान्छेलाई जे भन्दा नि भइगयो त। अब इज्जत भने एक रुपियाँको छैन,
धेरै छ इज्जत,
कहाँ कहाँ जान्छ भनेर गोठालो लागेर पछि पछि आउन पर्छ। त्यही त हो नि तिम्रो काम, अरू त केही गर्न सके होइनौ, केही गर्न जाने होइनौ।
धेरै नगर त्यहाँ, घर हिँड भन्यो हिँड,
किन जाने हो घरमा? तिमी नै गर बस क्या, म जाँदैन। म त अब काम गर्न पर्यो त, अर्का काम गर्न आएपछि त दिनभरि त गर्न पर्यो, भरे तिम्रो थुतुनोमा तातो लाउन पर्ने होला।
जबरजस्ती कुरा नगर, खुरुक्क हिँड त।
यस्तो थाङ्ने न माग्ने जस्तोसँग कुन दिनमा दशा लागेर आएछु क्या।
ठाउँने माग्ने नभन्,
त्यहाँ थाङ्ने माग्ने नभने हात भनेर हात उठाएको हो।
अब अरू छैन बोली, त्यही छ बोली।
अझ थाङ्नेलाई थाङ्ने त भन्ने हो त,
नाम त कहिले के कहिले छ क्याउ क्याउ कराउँछ।
हो त, अब कराउनै पर्छ।
ल ल हिँड ल,
हेर्दा गल्ते म घुमाएर कुरा गर्न जान्दैन, मैले सिधा कुरा भनिदिन्छु। अब मेरो पहिलीको बुढो नि आएको रहेछ, त्यो त अहिले त धन कमाएर नि आएर रहेछ, राम्रो नि भएर आएछ। अब त म तेरो घर आउन्न हेर, म त आमाको घर बसेर हुन्छ कि के गरेर हुन्छ, उता उतै म त अब उहीसँगै जाने हो। सिधा कुरा, तँ जे गर्छस् गर, तँ आफ्नो गरी खा, म आफ्नो गरी खान्छु।
त्यस्तो नभन्, त्यसो नभन्। पहिला त अनि कस्तो राम्रो मैले लाँदाखेरिमा मिलिजुली खाएर बसेको थियो, अहिले आउँदा यस्तो कुरा गर्छौ, खुरुक्क हिँड।
मिलिजुली त बसेकै हो नि, मिलेर जुलेर बस्ने खालको तेरो व्यवहारै रहेन रहेछ।
यस्तै गर्छस् भने
तैँले मैले मात्रै मिलेर भयो, तैँले नि मिल्ने काम गर्न पर्यो नि, यसो दुई चार पैसा कहीँ गएर कमाउने ल्याउने, मैले दुई चार पैसा कमाउने त्यो भइदिया भए पो त हुन्थ्यो। अब एकरो स्वास्नीले कमाएर खाने यस्तो लोग्नेसँग कुरेर के काम, उपाय छैन रहेछ।
यस्तै गरिस्, यस्तै बोलिस् र यस्तै गरिस् भने म गएर म चौकीमा जान्छु, म मुद्दा हाल्छु अब, थाहा छ
मुद्दा हाल्छु, के को लागि मुद्दा हाल्छु?
के को लागि? बिहे गरेर लगेको स्वास्नी अनि ना जानेन आउनेन भनेर मुद्दा हालिहाल्छ नि।
ए बेगरे लगेको स्वास्नी आइन भनेर चाहिँ मुद्दा हाल्ने?
ए अनि
त्यस्तो कुरा गर्ने हो भने त पहिलेको मेरो पहिल्यै जारी तिर्न पर्छ।
के को जारी तिर्नु?
पहिलेको पहिबाट म तँसँग पहिला आएको हो, पहिलेको पै छोडेर।
अब आउने बेलामा त पहिलाको पै मैले छोडेँ, तिमीलाई मन पराए, तिमीसँग म बिहे गर्छु भनेर जबरजस्ती आएको लगेँ मैले पनि।
उल्टो मैले फेरि मेरो पहिलाई चाहिँ उल्क्याएर चाहिँ उचालेर ल्याएर चाहिँ तँलाई जारी तिर्न लाउनु पर्ला।
ल ल धेरै नबोल, घर हिँड, घर हिँड।
मैले फेरि जारी घपलक्क तिर्न पर्ला अनि थाहा पाउलास्।
के को जारी सारी तिर्नु, एक सुका पनि तिर्दैन।
एक रुपियाँ नहुने हुती नभएको को अनि फेरि थाहा होला।
ल धेरै कुरा नगर, हिँड्न हिँड घर जा क्या।
जाँदैन म त, जाखुरको मैले भने त यत्रो क्लियर कुरा गर्दा गर्दै पनि अब म अर्कोसँग जान्छु भन्दा भन्दै पनि घर हिँड भन्ने कस्तो नामर्दा हुतिहारा लाज नभएको।
कस्तो रहेछ
तेरो यदि हिम्मत छ भनेदेखि तँ नि अर्को सास्नी ल्याएर देखा क्या।
नामर्द होइन कि, नामर्द होइन कि मर्दको छोरा हो, बुझिस्?
मर्दको छोरो यस्तै हुन्छन्, कति न मर्दको छोरो रे,
ल ल कति दिन चाहिँ मलाई घुर्की देखाउँदो रहेछ देखा, भोलि पर्सि मेरो के अरे घरको दैलोमा आयो देखेँ भने म फेरि यही जबरमा तँलाई फर्काउँछु। नजा नजा मरिराख।
फर्काइहाल्छस्। मर मर तै मर जा, हिम्मत भएदेखि अर्को स्वास्नी ल्याएर देखा। आफू पनि 2 रुपियाँ कमाउन नसक्ने, अर्काले काम गर्नलाई गर भने पनि लोहोर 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 पछि पछि लागेर आउँछ। म कहाँ जाने रहेछ के गर्ने रहेछ भने स्याइटे लाग्न आउला यो।
बा
ए
त्यो तपाईँको पहिलाको सम्धिनी थियो नि काली,
अँ
हो तिनी आएर मलाई अघि त्यहाँ उहाँ भेटेको थियो,
अँ अँ अँ
भेट भयो अनि आएर मलाई त ज्वाइँ नमस्कार रे अनि बसेर ए नाना थरी कुरा गरेर तिम्रो पहिलाको स्वास्नी त अब दुःख पाइछे, त्यसलाई लिएर आउनु पर्यो ज्वाइँ, अब जे जस्तो भयो नि पहिलाको सात फेरो लगाएको सिन्दुर हालेको, एउटा चाहिँ आँगन पोलेर ल्याएको जन्ती ल्याएर ल्याएको स्वास्नी हो, तिमीले चाहिँ त्यसो धोका दिन हुन्न ज्वाइँ, अब उसलाई चाहिँ उसले अझै पनि तिमीलाई माया गर्छ, त्यसलाई चाहिँ जसरी नै लिनु पर्यो ज्वाइँ भनेर पो कुरा गर्छ त।
ए बाबु, त्यो हाँडीको कुरा नगर। मैले त्यो हाँडीको कुरा सुन्दा नि मलाई यहाँ यो कन्चेर तारा आइसक्यो। त्यसो कुरा पनि नगर, मलाई नसुना।
नसुनम भनेको त नि ल्याएर बोलाएर मलाई म बसेको ठाउँमा आएर तल प्रतीक्षालय छेउमा आएर त्यहीँ आएर पो कुरा गरिन् त।
ए बाबु, अब तेरो अब हितमा शक्ति हेरेर पेलेर आएर तँलाई कुरा गरेको हो। तैँले भन्नु पर्थ्यो पहिले त यहाँ नआऊ, तिम्रो बाटो जाऊ भनेर पठाइदिनु पर्ने।
नआऊ भनेको छु मैले, भन्न त भने उसले अन्तिममा के भन भन्दा बा तिमी पछुताउँछौ, मेरो छोरी यति लक्षणको छ, यदि तिमी चाहिँ मेरो छोरीलाई फिर्ता ल्याएनौ भने तिमी पछुताउँछौ, तिम्रो बाउ त्यो जुठेले गर्दाखेरि तिम्रो बाउ कुलक्षणको एकदम चाहिँ कुलङ्गार भएको भएर त्यसले गर्दाखेरि तिम्रो स्वास्नी भागेकी हो, पहिलो गएकी हो, तिम्रो बाउ एकदमै खराब छ, तिम्रो बाउले गर्दाखेरि कुनै पनि स्वास्नी लिएर बस्नेवाला छैनन् तिम्रो घरमा भनेर त्यस्तोसम्म भने त नि।
यसो कुरै नसुन बाबु, कुरा पनि नसुन, सुन्नु नै पर्दैन। अब त्यो छोरी राम्रो इमान्दार भएर घरमा बसेर खाइहाल्थ्यो नि, कहाँ जानु?
त्यही त
मेरो बुढा जहाँ गए पनि यही घरमा आउँछ भनेर पर्खिहाल्थ्यो नि, पर्खिनु नसक्ने।
पर्खिन त नसुनी।
अहिले आएर विदेशबाट आएको भएर अनि आएको भएर मेरो छोरी चोखो छ भनेर चाहिँ कुरो गर्न आएर त्यो कुरा नगर बाबु। हेर, मैले सोचेको छु, मैले खोजेको छु एउटा राम्रो इमान्दार, यस्तो राम्रो छ कि केटी हेरे पनि 32 लक्षिनी छ, राम्रीमा राम्री होइन, जे भने त्यही मान्ने स्वभावकी छे।
ए हजुर
अब त्यो स्वभावको केटी मैले अब भनौँ न, अब तिम्रा सासू मेरो सम्झिनीसँग मैले कुराकानी गरिसकेको छु, उसले मन्जुरी भनेछ। अब केटा र केटीले माने भने म नाइ नाति छैन भनेर नै भनेको छु।
हजुर
केटाले केटीले भनेर मन्जुरी भयो भने फेरि हजुरले पनि नाइ नाति गर्नु हुँदैन भनेपछि मैले जसरी पनि मन्जुरी बनाइसकेको छु। अब जाने चट्ट केटा र केटी ठ्याक्क कुराकानी गरेर राम्रोसँग मसक्क मस्केर आफ्नो मसक्क मस्केर मुसुक्क बन्नु।
पहिला पहिला जस्तो फेरि अप्ठ्यारो त्यो चाहिँ बिहा गरेर लिइसकेपछि यता आँखा लाउने उता आँखा लाउने, नक्कल झक्कल गर्ने, अरू लोग्ने मान्छेहरू हेर्ने हाँस्ने गर्ने खालको आइमै हुनु भएन है बा। योचोटि
छैन छैन, मैले सबै आनी बानी व्यवहार व्यवस्था सबै हेरेँ।
पाउदेखि शीर्षमा हेर्नु भएको छ नि।
फेरि केटी पनि राम्रो छ, केटीको आमा पनि एकदम राम्रो स्वभावी छ कि, त्यही भएर मैले हेरेर आएको छु।
अब आमा स्वभाव कि भएर त के गर्ने, अब केटी राम्रो हुनु पर्यो।
आमाको कल्चरबाट छोरीले सिक्ने हो, आमाले राम्रो सिकाएपछि छोरीले पनि सिक्ने हो क्या, इमान्दार भएर।
त्यो पनि हो, त्यो पनि हो,
त्यही भएर ल अहिले केटाकेटी राजबाजी भएर टक्क मन्जुरी बनाएर अनि ठग्ने हो बिहा। ल
त्यो त हो कि बा। एउटा कुरा के बा,
अँ भन न भन।
त्यो पहिलाको हाम्रो चाहिँ थियो नि तपाईँको सम्धिनी के काली, हो, त्यसले त के भन्थ्यो भन्दा तेरो बाउले मेरो छोरीलाई तेरो स्वास्नीलाई जाँड खाने रक्सी खाने राति राति आएर चाहिँ दुर्व्यवहार गर्ने, हात हाल्ने, नराम्रो नराम्रो व्यवहार गर्न खोज्ने, त्यस्तो त्यस्तो गरेको भएर मेरो छोरीले घर छोड्न बाध्य भएको तँलाई थाहा छ?
अँ त्यो काली धोक्सी। अँ
तेरो बाउ कतिसम्मको पापी कप्ती छ भन्ने कुरा तँलाई थाहा छ भनेर त्यस्तोसम्म भन्ने तपाईँले त्यस्तो गर्नुभएको थियो र?
ए मेरो इज्जतमा दाग लाउने, म जुठे भनेको यो यत्रो एरिया टोल गाविसले थर्काउन नसक्ने मान्छेलाई अब त्यो कालीले मलाई मेरो इज्जतमा दाग लाउने पक।
त्यही त मैले त्यही भने कि तपाईँले मेरो बा त त्यस्तो छैनन्, इमान्दार मान्छे, बुहारीमाथि कहाँ हात लाउने, बुहारीलाई त नराम्रो नजरले नै हेर्नुहुन्न मेरो बाले भनेको होइन। तेरो बालाई तैँले चिनेकै छैनस्, पापी हो त्यो, एक नम्बरको पापी। तेरो स्वास्नीलाई त राति राति रक्सी खाएर आएर बिस्तरामा जान्थ्यो रे, लुगा तान्न जान्थ्यो रे पो भनिन् त।
ए मलाई त्यो दाग लाउने, अहिले जान्छु त्यो काली बुढी कि वार कि पार गरेर छोड्छु म।
भ नजानु बा, बेकारमा त्यस्ता ऊ हिलामा के अरे गुमा आफैले ऊ फाल्यो भने आफैले छिटा भने जस्तो किन झगडा गर्ने बेकारमा?
होइन
तपाईँ गइसकेपछि त्यहाँ बबाल मच्चिन्छ, नगर्नु भयो हुँदैन, मैले विश्वास गरेको छैन।
यस्तो कुरो तैँले बुझेकै छैन छोरा यार। अर्कोतिर छोरा आयो मलाई हिंसा गरेर टाढो बनाउनु भए अब मेरो छोरी ल्याउँछ कि भनेर एकातिर कुरा त्यो गइसकेको कुरो पनि अब दोहोऱ्याएर गर्छ। जानी पनि गए त्यसलाई ल्याउने पनि होइन। त्यो कालीलाई आज म दाग लगाएपछि आज त्यसलाई कि वार कि पार नगरी म छोड्दै छोड्दिनँ बाबु, म जान्छु नगई हुँदैन।
जान पर्दैन कि हामी हाम्रो बाटो,
म यत्रो मान्छेले त्यसो नाना मन्दी भन्नु पाइन्छ?
त्यसो त नभन्न पर्ने हो कि र तपाईँले जाँड खाएर कि अब त्यस्तै गर्नुभयो कि भनेर सोधे मात्रै है बा मैले।
ए सोध्यो भने मैले मेरो इज्जतमा दाग लाउने, बाबुको कुरा छोरा आमाको कुरा मामालाई लाउने, पक्क त्यसलाई मैले जान्छु।
नजानु के बा, जसुकै जाउँ न, अब के गर्नु त। बाले त्यस्तो त नगर्नु पर्ने, त्यस्तो भयो नि त्यो सासु भनाउँतीले। अब त्यस्तो गरेर निस्केको त पक्कै होइन होला। अब भन्न पर्ने भए पनि तेरो बाउ यस्तो गर्छ उस्तो गर्छ भनेर तिनीहरूले मलाई फसाउनलाई गरे होला। होस्, बाले के गर्छन् आफ्नो विचारले गर्छन्, बा पनि अब बुझेकै छन् क्यारे पाएको मान्छे।
ए आज मलाई त्यो काली बुढीले मेरो इज्जतमा दाग लाउने, म को भनेर त्यसले चिनेको छैन, त्यसले दिएको छैन, त्यसले जे भने हुन्छ जसो भने हुन्छ भन्दा हुन्छ। अब गएर त्यसलाई कि वार कि पार गरेर त्यसलाई छडक्कै खुकुरले मार हानेर खसी मार हान्दा मार हान्छु म। त्यसले मलाई के सोचेको छ, मलाई चिनेकै छैन। पक्क अब।
म अब त्यहाँ जाँदैन क्या आमा, म त अब यहीँ बस्ने हो। त्यो नवीनलाई मैले भनिदिएर आइसकेँ, म अब तेरो घर आउँदैन, त आफ्नो जिन्दगी जी, म आफ्नो जिन्दगी जिन्छु भनेर यहीँ अलिबार बस्छु। अनि त्यसलाई तपाईँले अझै रिक्वेस्ट गरिदिनु, कुरा गरिदिनु, अनि त्यहाँबाट त्यहीसँग बिहा गर्छु म। फेरि अब बिहा त के भन्ने, बिहा पहिले गरेको, अब फेरि त्यहीसँग जान्छु कि त्यहीसँग मिलेर बस्छु।
अब उसले लाँदैन रे, अनि कसरी जाने त? तिमीले मात्रै ल र भयो, दुवैजना मन्जुरी हुनु पर्यो।
लाँदैन अरे, अनि जसरी हुन्छ मनाइदिन्छु म भन्नुहुन्थ्यो त।
अनि
एकचोटि भनेर नमानेर के हो त? फेरि भन्नु होला नि त। अब
मैले अब 2 घन्टासम्म बसेर सम्झेँ बाबु, पहिलाको घरबार भने पहिलाको घरबार हो, अब पछि भने कस्तो हो कस्तो हो, पाइँदैनन् अरू, मेरो छोरी जस्तो अरू छैनन् भनेर भन्न जति भनेर आएँ। पर्दैन पर्दैन, म थुकेको थुक सुक के अरे थुकिसकेको थुक चाहिँ म खान्न भनेर भनेको छ। अब तैपनि मैले सम्झाउनु चाहिँ सम्झाएको छु। लाने नलाने कुरा दुईजनाको मन मिल्यो भने तिम्रो नि मन मिल्ने, तिमी नि जाने, उसले पनि लाने भयो भने कसैले यो समाजले त के कसैले पनि रोक्नै सक्दैन होइन, रोक्ने भन्ने कुरै हुँदैन।
त्यो अलक्षिण्याले कुन चाहिँ केटी ल्याउने रहेछ त हेरौँला नि म। त्यसको घर परिवारको बेहोराले गर्दा कति दिन टिक्ने रहेछ हेरौँला। त्यसको बाउ बौला जस्तो छ, ती मार्ने जस्तो गर्छ। अर्काको छोरीले सबैले कहाँ त्यसरी सहन्छन् र मैले त बरु त्यत्रो वर्ष पनि सहेर बसेको थिएँ त।
हामी त दुःख सुख भए मान्छेका छोरी भएर पो सहाय त छोरी, अरूले सहन्छन्।
त्यही त, त्यही त हेरौँला कति टाइम सहने रहेछ।
कस्तोले ल्याउला भन्नेको नाक यत्रो बनाउनु मात्रै हो, नाक यत्रो बनाउनु पर्छ पछि हेर्नु।
आमा अब छोडिदिनु ल, हामी पनि हेरौँला के भयो त होइन।
हो
अब म यहीँ बस्छु, तपाईँलाई नै पालेर। अब तपाईँको नि कोही छैन बिचरा, एक्लै छोरी के बस्नु, सहारा भएर बस्छु नि त। अब मै हो भनेर अब उमेरमा पनि अब छोरा पाउनु भएन, यही छोरी भए पुग्छ भनेर गर्नुभयो।
छोरीले घर गरेर खानुपर्छ, छोरी घर जान्न भन्ने कुरा चाहिँ नगर। त्यसो त अब दुःख सुख भने त आउँछ जान्छ, दिना मसिना कुरा हो भने दुःख सुख भनेको कुरा। अलिअलि दुःख नहपिकन छोरीको घर हुँदैन। हेर
म चाहिँ अनि जिन्दगीभरि दुःखै गरेर मरम आमा।
को चाहिँ सुख पाएको छ र? म त अहिलेसम्म दुःख गर्दैछु तिम्रो यत्रो यत्रो छोराछोरी भएर
के दुःख गर्नुहुन्छ? के चाहिँ दुःख गर्नुभएछ तपाईँले?
घर व्यवहार चलाउने। अब
त्यो चाहिँ अब घर व्यवहार त जसले नै चलाउँछ, न खाना दुःख छ न लाउन दुःख छ। अब ऊ खेतमा खेत छ, भकारी भरि धान छ।
दुःख गरेको थियो र फलो नि धान घरमा बसेर म यसो गरेर भए हुन्छ भयो।
के भनेको आमा छोरीको कुरा गरेँ यहाँ?
बोला पनि हुन सक्छ।
काली त काली, साह्रै काली, मन पनि काली, छाला पनि काली।
यत्तिकै
मलाई के के कुरो लाग्छ तिमी?
मेरो आमालाई किन काली भन्ने हो? मैले जति सहनु मैले सहे, मेरो आमालाई भनेको मैले सहन्न। मलाई भनेको त मैले कति जति भने पनि मैले पैताला मुनि राखेर सहेको हो। मेरो आमालाई मेरो घरमा आएर किन त्यस्तो भन्ने हो?
मैले त सुतेको बिस्तारा मैले कहिले कपडा तान्नु गएँ भन्छु?
होइन, किन बौलाको हो? के भन्छन् कि आमा? तपाईँले त्यस्तो भन्नुभएको थियो र?
मैले चाहिँ यसको छोराले फेरि तेरो पहिलाको लौरीले के तँलाई लान्छ कि फेरि भनेर तेरो बाउले यसो गर रे भन्ने थिएँ, अनि उसले गर कुरा लगाइदियो के अरे के
जे पाए त्यही नहुने नहुने नभएको नभएको कुरो चाहिँ नहुने कुरा किन लगाएको हो?
हेर, तिमीले त्यहाँ कुरा लाएर हाम्रो बाउ छोरा फटाउनुको कारण के ल भन्नु? हाम्रो बाउ छोराको मिलन भएको ठाउँमा मलाई अपराधी रे, पातकी रे, बुहारीलाई समात्न गए रे भनेर कुरा लाएर
एउटा बोल्नेको ढङ्ग छैन, मिलाम भन्छन् मिलाउँछन्। पाता किन हो क्या? हुन त तपाईँ त अब लुगा तान्न नआए पनि
एक दुईजनाको घर बिगारेर आफ्नो सप्रिन्छ भने गर्नु नि पर्छ। के गर्नु,
ए तिम्रो छोरीको त यसै बिग्रियो उसै बिग्रियो, बिग्रेकै हो, अब लाँदैन ल्याउँदैन।
के बिग्रेछ र? किन ल्याउँदैन?
होइन। तपाईँ पातकी त पात, चुप लाग्नु न आमा, तपाईँ पातकी त पातकी नै हो बा।
दुईजनाको मन मिल्यो भने कसैको केही लाग्दैन।
लुगै तान्न नआए पनि पिटेको त हो नि। बुहारीलाई कोही मान्छेले पिट्छ? बुहारी पिट्ने त पातकी हो। तपाईँको हातको त्यो पानी पनि कहिले खाँदैन, बुझ्नुभयो?
अलिक याद गरेर बोल्नु,
किन याद नगर्नु?
बुहारीले हातपात गर्छन् त,
बोल्नुलाई अलि सङ्गठन बोल्नु, जताभावी बोलेर त काम छैन।
किन यहाँ
जाँड रक्सी खाएर आएर बुहारीलाई मेरो छोरीलाई कुट्ने
ए मेरो छोराले तिम्रो छोरी ल्याउँछ भनेर मलाई उलाङ गरेर म माथि दाग लगाएर म को हो भने चिनेको तिमीले?
मेरो आमाले ठिकै
ए को हो र?
म यो गाउँको
त्यो दुईजना मिल्यो भने कसैको केही लाग्दैन। त्यो समाज त यी लात्ती गोदार यी हानिदिन्छु समाजलाई त।
मेरो छोरा कुनै हालतमा मिल्नु चाहँदैन, थाहा छ? तिमीहरूले दुईजना मिलेर ला म मेरो छोरी लान्छु भनेर सक्दैन, सक्दैन हो।
छोरालाई अब घाँटीमा दाम्लो बाँधेर डोड्याएर घिसारेर हिँड्ने हुन्छ अब।
अब बाँधेर राखे मात्रै हो, नत्र बाँधेर राखे चित्त फुकेर जामले फुकेर भाग्छ भने त्यो मान्छे हो। त्यो तिमीले भनेर हुँदैन, तिमीले जहाँ राखे त्यो बस्दैन।
कुरा गर्ने
ए मेरो छोराले तिम्रो छोरी ल्याउँछ लान्छ भनेर अनि उचालेर पछारेको,
देख्नु आमा, देख्नु भयो आमा? घर गएर देखाइनुहोस् भन्नुहुन्छ नि।
अनि त्यही त हो,
लाँदा पनि लाँदैन, ल्याउँदा ल्याउँदैन, मेरो छोरा कुनै हालतमा मिल्दैन कि मिल्दैन, थाहा छैन, बुझ्यौ?
ए हेरौँला हेरौँला,
मिल्छ कि मिल्दैन?
हो
तिमीले बाँधेर राख्ने हो र? बाँधेर राख्ने चित्त फुकेर भाग्छ भने ऊ बाख्रा भैँसी त फुकेर गएर उहाँ अर्काको बाली खाइदिन्छ भने त्यो त लौरी मान्छे छोरो हो। जुन बेला समय मिलाएर आउनु पर्छ,
तपाईँको छोरीले चरित्रहीन गरेर हिँडेछ
ढाक लाउनै पर्दैन,
के चरित्रहीन गरे हो मैले?
के?
ढाक लाउनै पर्दैन, फुर्ती लाउनै पर्दैन।
मेरो छोरा यही घरमा
तिमीहरूको कारणले
कस्ता कस्ता हराएर खुसी दरबार।
आउँछ, यही घरमा आउँछ, विदेश गएर पैसा कमाएपछि मैले पछि सुख पाउँछ भनेर बस्न सक्यौ? चरित्रहीन मैले के गरेँ?
तिमीले बस्न दिन सक्न पर्यो नि त। तिमीले कस्तो मेरो आमाको अगाडि
मलाई यो टोलको यो गाउँको मान्छेले जुठ्ठावार भनेर कत्रो मानबन्द गरे मान्छेलाई अहिले बुहारी सम्बन्ध आयो पातकी भयो अपराधी भनेर तिमीले भन्नु सक्छौ?
तिमीलाई त पिट्न खोज्नेले
भन्नु त परिहाल्यो नि, मेरो छोरीको घरबार बिग्रेपछि भन्नु परेन।
भन्नै पर्ने खालको बेहोरा छ तिम्रो त। हेरौँला
सासु ससुराले गतिलो हुनुपर्छ छोरीको घरबार हुनलाई।
तिम्रो घरमा कुन चाहिँ आएर चाहिँ भित्रिने रहेछ, कति दिन टिक्ने रहेछ हेरौँला देखाउँला।
सासु ससुरा गतिलो भएको घरमा बुहारीले दुःख पाउँदै पाउँदैन। म जतिसुकै भन।
ए हाम्रो छोरालाई त यत्तिकै लाइन बाई लाइन आइसकेको छ के
ए लाइन
बस्यो लाइन कहाँ कतिवटा
थाहा छ?
भर मात्रै भयो नि,
बच्चा फाल्यो, कतिजनाले स्कुलबाट भगाएका, त्यस्तै कतिले छोडेका, त्यस्तै पाएका भगवान् पर्दैन।
ए हामीले रोजेर सोचेर इमान्दार सत्यता ट्याक्क घरासी घरको छोरी माग्नु गएको थाहा छ?
म नराम्रो छु भनेर कसले भन्छ र? कसले देखाएको छ? यहाँ लेखा हुँदैन।
हामीलाई थाहा हुँदैन।
कति दिन टिक्ने रहेछ छोडिदिनु क्या आमा,
हामी त हेर्नुहोस्, हामी त जे कुरो पनि थाहा पाउन सक्छौँ।
कति दिन टिक्ने रहेछ हेरौँला नि त, हेरौँला।
थाहा पाएँ। म भन्ने अक्षर त राम्रो हुन्छ, तर अरूले मान्छेले छुट्याएको हुन्छ।
कति दिन होइन, अब जिन्दगी नै टिक्छ, जिन्दगी। तिमी जस्तो त्यो चलित्रहीन गरेर हिँड्ने होइन।
चरित्रहीन भएर
हो, त्यस्ता
अनि
नहिँड्ने हो कि?
गाउँको छोरालाई कस्तो थियो पाउनु?
तिम्रो आमा जस्तो
ए चरित्रहीनलाई कुन दिन खुट्टा ढोगेर ल बुहारी आइदेऊ, तिमीले घर सम्हाल्दिन पर भन्न पर्ला।
के तिमी हुँदा त कस्तो भएको थियो?
भन्दिनँ, तिमी जस्तोसँग त शिर झुक्दैन। म कस्तो कस्तो मान्छे शिर झुक्दैन,
हो,
तिमी त्यही
तिमीहरूको आमा छोरीसँग शिर झुक्ने म।
त्यही अलिअलि अलिअलि सम्पत्ति खान्छ हुँदैन, खेतबारी हिँडेपछि अनि के खानु छ र? माटो खान भएन,
यता सुन्नु,
त्यही तिमी शिर नझुकाउने बेहोरा
स्वास्नी त मुख खानु भयो।
कस्तो
भएर म छोडेर हिँडेको, बुझ्यौ?
सम्पत्ति ठुलो होइन,
मात्रै ठुलो बनिन पनि
होइन, हो
माटोको ठुलो होइन, इमान्दार र सत्यको ठुलो हुन्छ।
हो,
प्रताप त्यही हुन्छ, शक्ति त्यही हुन्छ, बुझ्यौ?
तिमी जस्तो इमान्दार लाज लाग्दो, तिलो के हो बिटोल के हो भन्ने कुरो थाहा नहुने।
इमान्दार भए बुहारीले पिट्न आउँछ? इमान्दार मान्छेले ससुराले बुहारीलाई पिट्छ?
तिमीहरू बढी नबोल, यो उसै बढी त्यसै बढी, कुरा पनि बढी नगर।
त्यसको बढी नबोल, धेरै औलो ठड्याएर चाहिँ तपाईँले कुरा नगर्नु है बा।
औँलो ठडाएर मात्रै जितिँदैन।
म अहिलेसम्म सहेको छु, होस् भनेर चुप लाएर बसेको छु। फेरि मैले चुप लाएर बसेको फाइदा उठाउन नखोज्नु। फेरि म भोलि बिहानै नुहाइ धुवाइ गरेर मन्दिर गएर आएर चाहिँ तिम्रो छोरालाई केही कुरा गरेँ भने नि, तिम्रो छोराले मलाई स्वीकार गरो केही गरी भनेदेखि अनि टल्ल परेर छोराले पहिलेकै बुहारी स्वीकार गरेको हेरेर बस्न पर्ला टुवा परेर
त्यही त हो नि, त्यही गर्छ कि गर्दैन हामीलाई थाहा छ, गर्छ कि
गर्दैन गर्दैन।
कुरा गर्ने रहेछ।
गर्दैन हामीलाई थाहा छ,
त्यहाँ मेरो आमासँग कुरा गर्ने होइन, खुरुक्क गइहाल तिमी। मेरो आमालाई त्यहाँ एउटा शब्द अब बोल्यौ भने तिमीलाई ढुङ्गो टिपेर हानिदिन नपरोस्।
हामीलाई थाहा छ। उनीहरूको भित्री मन मिलेको थाहा छैन, दुईजना एक छन्। तिमीहरू गाउँलेले कुरा काटेर हुन्छ, गाउँलेले त जे पनि भनिहाल्छन् नि।
जति चुप लागे नहुने रहेछ।
तिम्रा जस्तो त्यो चाहिँदो नचाहिँदो गरेर हिँड्ने छोरो मेरो होइन।
म भन्ने अक्षर राम्रो हुन्छ
नुहाएर भोलि बिहानै गएर तेरो छोराले स्वीकार्छ कि स्वीकार्छ हेरौँ भन्ने खालको छ रे, बुझ्यौ?
हो।
थाहा छ?
त्यो यसो गरेर पनि केही होइन,
अलि याद गरेर बोल्नु सबै कुरो।
आफू नै याद गरेर बोल्नु। त्यो बुहारीलाई हातपात गर्ने हो, छोरो आफ्नो घरमा साथमा छैन, त्यो बुहारीलाई कोदालोको बिलले हेर्गाउने, ओछ्यानमा सुतेको ठाउँमा के अरे चलाउन जाने, त्यस्तो पनि हुन्छ।
ए बाउको कुरा छोरा लगाएपछि फटाउनु खोजे होइन, हाम्रो जन्म ठ्याक्क मोहे भएको बाउ छोरा थाहा छ?
बाउ भने त मर्ने बेला भएको मर्छ, अब चाहिने भने त छोरा बुहारी हो, छोरा बुहारी मिल्नु पर्ने।
छोराबारी अर्कै आउँछ, हामी अर्कै। ए भलाद्मी सुन्दरी इमान्दारी खाइलाको छोरी माग्नु गइसकेको छ, थाहा छ? कुराकानी सबै मिलाइसकेको छ, थाहा छ?
मेरो छोरी भन्दा इमान्दार त को पाउनु?
तिमीले बिउ खोजेको छोडिसकेको ससुरा,
हानो हानो दुईजना ल,
मैले फेरि यसैले बसाल्दिन पर्ला, खुर्क जाने भएको होइन भनेदेखि त्यहाँ मेरो आमासँग
मलाई
हानो ल, नखेल्नु पर्यो यसलाई।
हुने रहेछ। जति पिटाइ सहनु सहे तिम्रो, अब त फेरि म त बसालिदिन्छु।
सोना पनि सोना पनि
मेरो आमासँग यस्तो कुरा गर्ने रहेछ,
कुत्ता ब्यागले हानेर कहाँ पुग्यो अन्त? ल लाउँदो रहेछ, ढाक फुर्ती लाउँदो रहेछ।
यसले हान्नु के आमा, त्यो बेकारमा झाडु किन हान्ने हो? आउनु
होइन, यसले हान्नु पर्यो,
अब कहाँ पुगिसक्यो, हुन्जेल चाहिँ उहाँ मरेको बिरालो जस्तो गरेर बस्ने हो।
टाउको साउको फुटाइदिनु पर्यो।
जति मलाई भने नि सहेको थिएँ, तर मेरो आमालाई एक शब्द भनेको मैले सहन्न।
अब आयो भने
देख्नुभयो आमा, तपाईँले घर गरेर खा भनेर भनेको थियो भन्नुहुन्थ्यो नि, त्यस्तोसँग त्यस्तोलाई बिहोरेर म कसरी बसेको थिएँ मलाई मात्रै थाहा, त्यत्रो वर्ष कसरी बेहोरेर बसेँ।
अब हो हो, घर परिवारै गतिलो नभएपछि, सासू ससुरै गतिलो नभएपछि जति इमान्दार श्रीमान श्रीमती भए पनि यो घर बिग्रिँदै रहेछ कि।
देख्नुभयो? देख्नुभयो आमा, त्यसले कस्तो गर्ने रहेछ मलाई थाहा भयो।
थाहा भयो, थाहा भयो। म त हार विधि भएँ।
म अब हेर्नु आमा, भोलि बिहानै नुहाएर मन्दिर जान्छु म, अनि मन्दिर गएर चाहिँ त्यसको छोरालाई म कुरा गर्छु। त्यसले के भन्ने रहेछ, म सकेसम्म तपाईँले कुरा मिलाइदिनु, म किन जानु भनेर भनेको हो। अब मलाई झ्याप्प देख्दा त्यसलाई नि रिस उठ्ला। अब तपाईँले कुरा गर्दाखेरि जस्तै भयो नि सासू जस्तो मान्छे अलिकति मान्ला कि भनेको हो। त्यसले त्यसको बाउ छोराले मलाई अति नै गर्यो क्या।
हो
त्यसको बाउ यहाँ आएर कुट्न खोजेको चाहिँ मैले स्वीकार गर्न पर्ने।
त्यति
मैले त्यति पहिला गएको चाहिँ अब 10वटासँग गएको होइन, एउटैसँग गएको त हो नि होइन। उसले स्वास्नी ल्याएको भए त मैले सहन पर्थ्यो क्यारे होइन।
आइमाईले त कति सहनु पर्छ कति नि, आइमाईले त पृथ्वी हुँदा नि सुख पाइँदैन।
त्यही भनेको छोरा मान्छेले चाहिँ केही सहन नहुने, सहन नसक्ने, अनि छोरी मान्छेले त हजार चोट पनि सहेर बस्न पर्ने त्यस्तो पनि हुन्छ र।
छोरा मान्छे चाहिँ बेहुली बनाएर लिएर आए पनि हामी चुप लाग्न पर्ने, आफ्नो श्रीमती छोडेर अर्काको आइमाईसँग गए पनि सहनै पर्ने,
हाम्रो कति मन दुख्थ्यो होइन। चिसो बासै उठाएर लिएर आउँछन्, भुइँसी किन्दा पारो सितैमा गरेर छोराछोरी नै बोकेर आउँदा नै सहन पर्छ।
त्यसो भने सहनु पर्ने। हामी आइमाईको त जिन्दगी नै खत्तम रहेछ भने जम्मै कुरा सहनु पर्ने।
बिहे गर्नु पर्ने नाथै त्यस्तो सहेर बसिन्न, त्यसै भन उसै भन।
अब बेहुली बनाएर लिएर आएर ए गहना लुगा भित्र पनि सहनु पर्ने।
म त
हामी चाहिँ अब अलिकति एउटा सानो कुरा अलिकति भएन भने त यति भन्न थाल्छ लौरी मान्छे चाहिँ, के भन्नु खै।
बा
भन्।
बिहे त गरियो, अब बुहारी पनि ठिकै रहेछ, पहिलाको भन्दा त राम्रै रहेछ होइन बा?
पहिलाको ए बाउ हो क्या, म बाउ जुठा बाउले धेरै अनुसन्धान गर्छ, को मान्छे कस्तो, को मान्छे कस्तो, को मान्छे कस्तो छ भन्ने कुरो सबै अनुसन्धान गरेर म सबै चेक गर्छु।
खोज्न त तपाईँले गतिलाई खानदानको राम्रै खालको मान्छे खोज्नु भएको रहेछ।
अहिलेको मैले भनेको बुहारी त कति राम्रो छ, नाम पनि जुनकिरी होइन, मान्छे पनि उहाँ चट्ट बलले परेका, कमलको बोल जस्तो हलक्क बढेका, त्यस्तो बुहारी नभइदिएर त्यो बिना कामको त्यो कसा कसा त्यो अब कुरा काटेर बिना कामको बिना होइन, बिना कामको त्यस्तोलाई ल्याउनुभन्दा हाम्रो अहिलेको बुहारी त अब अहिलेको बुहारी यति स्वभावको छ, यति राम्री छ, यति सिलसिलो छ।
हजुर। बिना कामको बिना, फेरि नाम पनि हेर्न न, बिना कामको बिना। फेरि यस्तो कि अरू कुरा त टेन्सन हुन्थेन कि बा,
भन न
त्यो छोडिसक्यो पहिलो मलाई छोडेर पहिलो गएको स्वास्नी कसरी फिर्ता ल्याउला भनेर तिनीहरूले कुरा राखे होला।
छोरा, तँ अलिकति यस्तो कुरा बुझ्दैन क्या। ए बाउलाई धम्काउनु पाएँ, अब अलि जानी सुनि दिएको बाउ त्यही हो, त्यसलाई धम्काउनु पाएन, मेरो ज्वाइँ हो छोरो हो, त्यो ल्याएर आएर ठाङ्नु कुरा गरेर म भेटिहाल्छु नि भने होला।
तपाईँ र झन्डै त मेरो त अनि म त भरममा परिसकेको नि बा, तपाईँले बुहारीलाई अब बिस्तारैमा समात्न जानुहुन्छ अरे भन्ने सुनेपछि त म त ओहो बा त साह्रै नराम्रो काम गर्नुहुने रहेछ, रक्सी खाएर आजसम्म त त्यस्तो बोले जस्तो लाग्थेन, बा त बुद्धिजीवी भनेको त त्यस्ता कुरा लगाएका रहेछन् के।
त्यो त छ नि, तेरो मेरो फाटो ल्याउनुलाई कुरा गरे क्या, फटाइनु पाए त अब अरू
त्यही त। ऊ आयो।
सन्चै हुनुहुन्छ?
के को बुढा? कस्तो बुढा?
बुहारी,
म तिम्रो बुढा होइन,
अनि के हो त, तपाईँ मेरै बुढा त हो नि।
जुनकिरी
तिमी त नवीनको बुढी भइसक्यौ।
मलाई माफ गरिदिनु क्या बुढा, अब गल्ती भयो,
के भयो बा?
फाल्तु कुरा नगर, मेरो बुढी त यहाँ
बाको कुराले हिँड्यो।
ए मेरो बुहारी
आइसकी, मेरो बुढी
को हो ऊ चाहिँ?
जुनकिरी जस्तो टलक्क गरे।
उसको बुढी हो क्या म।
ए छोडेर पहिला गएको त राईसँग यही हो।
त्यही राईसँग गएको।
पहिला गएर के भयो त, तिमीलाई थाहा नै छैन क्या उहाँले मलाई कति माया गर्नुहुन्छ। पहिला गए पनि
गर्दैन गर्दैन, सक्यो,
तिम्रो त नाम
गर्नुहुन्छ क्या, उहाँले माया नगर्ने भए म कसरी आएँ त, किन आएँ त?
सम्बन्ध विच्छेद भइसक्यो।
तिमीले सोच्न पर्दैन, बुझ्न पर्दैन।
अब माया गरे नि, अब मेरो बिहा भइसक्यो, घरबार जोडिसक्यौँ, अब मेरो पहिले को कोलाई माया गर्छ, अब त्यही त्यहीलाई पोइ सुम्पिँदै हिँड्ने कुरा भइन। हेर
अब दुईटा बुढी नहुने कसको छ र, जसको पनि छ, म नि यहीँ बस्छु नि त, के भयो त?
त्यस्तो मिल्दैन बा,
त्यस्तो त
किन मिल्दैन?
भन्नु न।
नाम पनि बिना काम पनि बिना कामको काम छैन।
जे पाए त्यही नभन्नु है बा, तपाईँ अझै पनि सुध्रिनु भएको रहेन रहेछ।
ए हाम्रो बाउ छोराको हाम्रो बाउ
तपाईँले त्यत्रो मर्दा नि सको मैले, तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छ राम्रोसँग।
मेरो बाले केही गर्नु भएन, मेरो बा भनेको इमान्दार,
तिमीलाई के थाहा त अब तिमी कहाँ हो कहाँ हो, कहिले वर्षमा एकचोटि आउनु, यसले मलाई कति कस्तो व्यवहार गर्छ के थाहा तिमीलाई?
त्यस्ता आरोप नलगाऊ, त्यस्ता फाल्तु कुरा नगर।
आरोप लगाएर हाम्रो बाउ छोराको फाटा गर्न पाए हुन्थ्यो।
मेरो बाउको कत्रो इज्जत छ।
इज्जत छ, इज्जत कस्तो छ भन्ने कुरो थाहा छ।
ल ल काम छैन। हाम्रो यहाँ हेर अनुहार हेर,
ए अनि बच्ची पनि छ त, के भुइँसी किन्दा पारो सित्तैमा ल्याएको हो?
भान्जीलाई चिन्नुहुन्न र?
बच्चा
के को भान्जी?
यही अलाछिन मुख भएर अनि ल हिँड बाउ
लक्ष्मी दिदीको छोरी, सानी छोरी।
सानी दिदी, सानी छोरी।
हिँड। मेरो जुनकिरी बुहारी राम्री छ, बत्ती लगिन्छ।
हेरौँला हेरौँला कति दिन टिक्ने रहेछ।
के खाना आएको के खाना आएको?
ठिकै छ, अब कति दिन टिक्ने रहेछ, हेरौँला म पनि।
तिम्रो राईको घर राम्रो भएन?
तिमीले चाहिँ दुई तिनवटा ल्याएको भए नि मैले सहन पर्थ्यो। जब म एउटासँग गएको त हो के नि उ धेरै ठुलो कुराकानी।
जा अब एउटासँग जाऊ जाऊ।
डाइरेक्टै एउटा भन्छ भने उसको त कति छ कति छ त्यहाँ त।
जान्छु छ त, अब के गर्ने त, छ
ल मुखले त भन्यो
दुःख पाइछौ रे भुपु मायाले भन्ने गीत जस्तै भयो तिम्रो जिन्दगी, बुझ्यौ?
दुःख पाउनु,
ठिक,
जुनकेरी बुहारी
दुःख चाहिँ पाएको छु,
जाऊ,
ल हिँड
तिम्रो बाउबाट छुटकारा पाएको छु, ठिकै छ। अब बिहा गरेर मुन्टिसकेछस्, अब हेरौँला कति दिन टिक्ने रहेछ तेरो घरमा।
ठिक छ।
ठिक छ, मजाले ठिक छ। तिमी अब फर्केर मतिर हेर्न पर्दैन,
सुन्नु जस्तो
यिनले त केही असर पार्छिन् क्या हो?
केही असर पार्दैन। यिनीहरूसँग न
पिर नमान, पिर नमान के भन्छ
पहिला गइसक्यो भने होइन,
बिहे दर्ता छ न केही छ। यिनी पहिलो गएर नि मैले खारेज गरेर नि जम्मै कुरा गरिसकेको होइन बा?
उसले मुखैले त म एउटासँग गयो भने त उसको कारण त कति कति न राति बिजी छ न दिने बिजी छ। म यस्तो सुन्दरी मेरो जुनकिरी बुहारीले हेला गर्नु पर्छ। ल हिँड बुहारी,
यस्तो कुरा सुनाउने नि होइन तिमीलाई। ल जाऊ हिँड्यो भित्र,
ल ल हिँड हिँड।
मलाई चाहिँ अलि डर डर लाग्यो है, अब बिहे
जति बस्यो
डराउनु पर्दैन केही पनि।
गरेर आइहालेँ।
बा हुँदा हुँदा डर मान्नु पर्दैन, ससुरा बा हुँदा हुँदा जे पर्छ त्यो म यसले गरेर ल हिँड।
अब तपाईँले त गर्नुहुन्छ, अब छोराको ठाउँमा तपाईँ जेल जाएर भएन, लग्दैन कानुनले।
के मैले के गरेको छु र जेल जाने कुरा त अचम्म।
अब ऊ बाउ बिहा गरेको
के को बाउ विवाह? अर्कासँग पहिला गइसकेपछि सोटा खारेज हुन्छ विवाह। अलिकति कानुनको बारेमा नि थाहा पाऊ।
अर्काको
हाम्रो बा त अस्तिको जति वडा अध्यक्षमा भोट दुई भोटले हारेको हो कि होइन बा?
हो मुखले त्यसो भन्ने भनेको मान्छेलाई हाम्रो छोरा, ए छोरा त्यस्तो मुखले भन्छ भित्र नि ल्याउने ल पछि हाल
दुई भोटले हारेको नत्र भने बा वडा अध्यक्ष बन्ने मान्छे हो। ल्याउने होइन। ल ल हिँड्नुहोस्।
जा।
सासु आमा कहाँ जानुभएको छ? ढोका त ठुलिराखेछ, बुढी पनि कहाँ गयो? अब नआएको समय पर्खिनु पर्यो। कुकुर त्यहीँ बाँधेर हिँडेको रहेछ। अनि खै सासु आमा त घरमा त रहेनछ, अनि तिमी कहाँ गएर आएको त?
आमा त गाउँतिर जानुभएको,
गाउँतिर? किन र?
यत्तिकै जानुभएको नि। अब उहाँको के के काम हुन्छ, कति काम हुन्छ, अब सबै सोधी सोधी हामीले के गर्ने हो र? अब बिहा गरेर गइसक्यो छोरीले।
बा सोरेर गयो कि भनेर सोधेको नि।
अनि किन आएर बसेको हो त नि यहाँ?
किन आएर बस्यो? लिन आएको, अब घर जाऊँ भनेर नि।
ए मलाई लिन आएको?
अनि
अनि अस्ति त हिजो अस्ति त ए त चाहिँदैन भनेर भन्थ्यौ त, नआइज भन्थ्यौ त। फेरि
फेरि तिमी पनि त्यस्तै खालको कुरा गरेको थियौ। अब रिसको तालमा मैले भनिहालेँ, अब माया नगर्नु, अब जाऊँ,
के हो माया नगर्नु भनेको चाहिँ? फेरि
नरिसाउ भनेको नि त। कुकुर पनि त्यही बाँधेर चाहिँ कुकुर कराएको कराछ
भाषा पनि बुझ्ने नसक्ने। अब कुकुर त कराइहाल्छ नि, अब कुकुरलाई बोकेर हिँड्ने कुरो हुँदैन, बाँधेर त राख्ने हो नि कि। ल त नि अब ठिकै छ, अब तिमी लिन आइहालेछौ, लिन आएको भए अब ठिकै छ, जम्ला त नि।
भोक। ल
फेरि अब अस्तिको जस्तो व्यवहार त गर्दैनौ होला नि, अब त कमाएर ल्याउन पर्यो, यसो काम गर्न जान पर्यो।
ए जहिले पनि कमाएर ल्याउनु पऱ्यो भने कमाइहाल्छु, ल्याइहाल्छु नि त।
ए बुढा सोच्नु न, एउटा सम्झिनु, अब सधैँ अब जिन्दगी बिताउने भनेर उ गरिसकेपछि त भोलि बालबच्चा पाल्न पर्ला। अहिले पो दुईजनाको ज्यान छ, हामीले अब हामी त अब ए छैन आज भनेर भोकै बस्न नि सकिन्छ, भोलि छोराछोरी जन्मेपछि त भोकै राख्न सकिन्न, भोकै बस भन्न पनि मिल्दैन।
ल
तिनीहरूले मान्छन् भनेको त्यही अनुसारको पढाइ लेखाइ गर्नुपर्छ, त्यही भएर कमाउन परेन भनेको। आज खायो ए भोलि जे खाम्ला खाम्ला भन्ने त्यस्तो हिसाबले चल्दैन कि जिन्दगी। तिम्रो यही बेहोरा भएर अनि मलाई मन नपरेको हो क्या।
धेरै टेन्सन नल्याऊ, टेन्सन लिने मैले हो, सब कुरो मैले गर्नुपर्ने हो। लु
टेन्सन लिन्छु मात्रै भनेर के गर्नु, व्यवहारमा उतार्न सक्न पर्यो नि। अब आज भात पकाउने चामल छैन भने मैलाई पिर हुने हो, तिमीलाई पिर हुने होइन। तिमीले त अब पका भनेपछि भइहाल्यो, छ कि छैन तिमीलाई थाहा हुन्न।
अनि मलाई कहाँ रासन पानी सिद्धे भनेर मलाई थाहा हुँदैन, पहिले नै भन्नुपर्छ ल है रासन सिद्धिनु लाग्छ भन्नुपर्छ नि त।
अब पहिलीको बुढालाई अब ससुराको कारणले छोडे,
फेरि पहिलाको बुढा कुरा ननिकाल न, किन निकाल्नु पऱ्यो पहिलाको बुढाको कुरा?
अब त्यो पहिलीको बुढालाई बिर्सिने खालको व्यवहार तिमीले गर्दा भए त सम्झिनै पर्थेन नि। के गर्ने त अब, सम्झिने बनाउँछौ,
झलझलको त अब पहिलाको बुढाको झलझल लाग्दो रहेछ, अब त्यही कुरा सबै बिर्सिदेऊ। अब हिँड।
लागिहाल्छ नि। तिमीलाई थाहा छ त म अब बिहा गरेको हो भन्ने कुरा कि थाहा नभए छैन भन। मैले भनेरै सबै ढाँटेर केही व्यवहार गरे होइन, सबै कुरा भनेको हो।
ए बाबा सबै कुरा मलाई थाहा छ, अब त्यो भनिराख्नु परेन। ल हिँड, ल जाऊँ।
ल त नि अब मिलेर बसौँ।
ल ल
अब जोसँग गए नि जेसुकै गरे नि हुने त्यही हो। अब जोसँग गए नि दुःखै गर्न पर्ने रहेछ बुढा, दुःख त म जति पनि गर्छु, तर तिमीले पनि त्यसमा सहमत भएर मिलेर दुःख गर्नुपर्छ क्या।
ए बाबा हुन्छ के, म हुन्न गर्दिनँ भनेको छुइनँ त।
तिमी भनेकै कुरा नमान्ने अनि बुढाबुढी भनेको एउटै रथको दुई पाङ्रा भन्छन्, अब एउटाले भनेको त अर्कोले मान्न पर्यो त, डेउरो डेउरो कुरा गर्ने। ल आऊ अब मिलेर भोलिदेखि काम गर, मिलेर बसौँला।
ल ल जाउँ, ल जाउँ।